मैले भारत नेपालको लागि अवसर हो भन्ने बुझ्छु मैले, तर यसलाई समस्या बनाइयो, त्यो पनि हाम्रो नेतृत्वको कारणले गरेको हो। त्यसो भएकोले मेरो कुरा के हो भने भारत समस्या होइन, अवसर हो। यसलाई अवसरको रूपमा परिणत गराउनको लागि हाम्रो नेतृत्वको सुझबुझपूर्ण पहलकदमी हुन पर्थ्यो, भएन। त्यसमा अब कस कसले कति जिम्मा लिने, सर चाहिँ अहिले टर्मिनेट भइसकेको राष्ट्र सेवक कर्मचारी भएकोले भन्न नमिल्ला। कुनै समयमा सर आफै पनि सचिव हुनुहुन्थ्यो। यहाँहरू चाहिँ मुलुक चलाउने सन्दर्भको एउटा पिलर, महत्त्वपूर्ण पिलरको रूपमा हुनुहुन्थ्यो। त्यतिखेर यहाँहरूले निर्वाह गर्नुपर्ने भूमिकामा कमी रहेन यस्तो लाग्दैन तपाईँहरूलाई? मलाई लागेको जस्तो सचिवहरूले वा चाहिँ मुलुकमा रहेका अहिले जुन ढङ्गले तपाईँहरूले यसको बारेमा धेरै अध्ययन गर्नुभयो, धेरै चिज प्राप्त गर्नुभएको छ, जति तपाईँ प्राप्त गर्नुभयो त्यसको एउटा कुनाको केही पर्सेन्ट तपाईँहरूबाटै चुहिएर आउँदाखेरि हामीलाई पनि हामी आलोकित भएका हौँ। यसमा म अन्यथा भन्दैन। तर यसो भनिरहँदाखेरि हाम्रा मुलुकमा रहेका राम्रा विज्ञहरू हुनुहुन्छ, तर यो विज्ञतालाई हिजो जतिखेर शासन सत्ता सञ्चालन गरिरहेको थिए, यो सञ्चालन हिजो राजाले, कुनै बेला राणाले, अहिले दलका नेताहरूले, सरकारको नेतृत्व गर्ने मान्छेहरूले भारतसित द्विपक्षीय छलफल मुलुक हितका आधारमा आधारित भएर मुलुकलाई हेरेर, मुलुकलाई बुझेर, नेपाली नागरिकलाई बुझेर डायलग छलफल गर्ने गर्यो भनेदेखि त स्वाभाविक होला, एक दिनमा नहोला। यी त्रुटिहरूले त्यस्तो देख्दिनँ मैले। मलाई त्यस्तो जस्तो 1950, म योभन्दा अगाडि 1950 असमान छ, 1950 असमान छ, हिजो विद्यार्थी आन्दोलनमा त्यही भनियो, 1950 खारेज हुनुपर्छ भनेर भन्यो। यो खारेज हुनु नहुनु के अर्थ छैन अहिलेको अर्थमा भएर त सरले प्रस्तुतिमा नि आइसक्यो। भनिसकेपछि यसमा लेखिएका जुन बुँदाहरू छन् यसले पनि देखिन्छ कि यो खारेज हुनु नहुनु त केही अर्थ छैन अहिले। तर हामी यसैले कोकोलो गरिरहेका छौँ कि 1950को असमान सन्धि खारेज गर, यसले हामीलाई समस्या पारेको छ, हामीलाई चल्न दिएको छैन भन्ने कुरा भएको छ। यी कुराहरूमा मलाई यो केही मेरो मनमा उब्जेको जिज्ञासा हो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।